बाई छोरी,
बाई बाई भन्नु न।
बाई। अनि अर्कोचोटि आउँदा कहाँ जाने अरे हामी?
हातबारी।
अनि राम्रो पढ्ने कि नपढ्ने?
फेरि पट्याएको निकाल।
ल साथीहरू, छोरीलाई स्टार्टिङमा देखाएर टक्क लाएर भ्लग स्टार्ट गरिसकेको छु। अनि तपाईँहरूलाई थाहा छँदैछ हामी यहाँ दिदीको घरमा थियौँ भनेर। अनि आज चाहिँ हामी बाटो लागेको जिन्दगीको गोरेटोमा साथीहरू यस्तै छ। अनि त्यही हो। अनि यता चाहिँ ढुसे लागेर घाम पनि आएको छैन हाम्रोतिर, अनि घाम आइसक्थ्यो। अनि मेरो यो आँखामा के भएर चाहिँ कस्तो दुखिरहेछ नि आँखा पनि, ए कस्तो कस्तो देखिरहेछ नि। ऊ चस्मा पो लाम कि ऊ मेरो आँखा साह्रो बिग्रियो क्या हो। ल साथीहरू त्यही हो, मेरो आँखा यहाँ दुखिरहेको छ। सन्जिताले यहाँ घोजिदियो कि भनेको, बेलुन फुटाएको जस्तो यसरी यसरी घोजिदिएको भन्छ भन्नु चाहिँ आँखा यसरी पो हिँडौँ कि। त्यो साथीहरू जिन्दगीको गोरेटोमा छोरीलाई पैसा पनि नदिकन आयो, हात पनि नथुक्याइयो, मुखमा थुक्दा आइरहेको थियो त्यो पनि नथुकिकन हिँड्यो। अनि यहाँ म्याडमले चाहिँ बेसीको दाल बोकिरहेको छ, दाल। त्यस्तै त्यस्तै छ है साथीहरू।
अर्को मर्ने।
लगाइ त्यहाँ कुखुरा। ए ल ल राख्दै काम छैन भन्दै पो कमेन्ट गरेर न। ए ल ल कमेन्ट गर्न चाहिँ नभयो भने त्यो अघि राख्दिएको। ए के भन्नुहुन्थ्यो होइन, हामीले भिडियो हालेको थियौँ कि। अनि त्यतिखेर अघि हामी उठ्ने बेला चाहिँ, ए हामी हिँड्ने बेला चाहिँ भेना उठ्नै भएको थिएन होइन। अनि त्यतिखेर यहाँ आएर यस्तो भिडियो हेरेको त काम छैन अब त कमेन्ट गरेर रहनु रहेछ। हाम्रो भनेको काम हो, त्यो भनेको नि एउटा एक प्रकारको काम हो भेनाजु। तपाईँले भ्लग हेरिरहनु भएको छ भने कान्छी साथी फेरि मुस्केर के त्यही हो साथीहरू। वन कुखुरा पनि देखियो कति धेरै, कसले पालेको त्यो कुखुरा? म त्यो कुखुरा त एक एक एउटा एउटा काट्दै खायो भने त।
कसले पालेको अरे जङ्गलमा त्यो धान खाना।
ल साथीहरू लाग्यौँ सब रुद्राक्ष नै रुद्राक्ष छ। ल गाइसहरू लाग्यौँ हामी सोइकाको। ल साथीहरू टक्क परेर हामी चाहिँ आइपुगेका छौँ यहाँ। यहाँ भनेको कहाँ भने टक्क सभा पुलमा खोला आइपुगिसकेका छौँ हामी। 1 घन्टा बढी लागे जस्तो छ। म ढोक्छु ल पहिला। लु भगवान् छिट्टै पुऱ्याइदियो हामीलाई।
छिटो त पुऱ्याइदिइहाल्छ।
ल गाइस हिँड्यौँ।
अब अठार भने यता उता यता उता गरिदिन्छ र पो त।
अबुई अबुई अलिक बिस्तारै हिँड्न।
ऊ तल म चाहिँ हिँडेको
हेर्नुहोस् खोला, अबुई खोला, सभा खोलाको दर्शन गर्नु सबले प्लिज।
हजुर।
ऊ तल खोलामा माछा मार्दै हुनुहुन्छ। अनि यसरी हिँड्छ क्या यी लचक लचक
माछा है
माछा खोलामा।
त्यो उही कहाँनिर हो?
उयो बिच बिच के कुदिरहेछ के? उ यहाँ त दुईटा दुईटा पाङ्रा बनाइरहेछ त ऊ, देखिनस्?
दुईटा पाङ्रा।
ऊ त्यो बिचमा ऊ ट्र्याक्टरको पाङ्रा जस्तो देखिनस्? ऊ तलदेखि ऊ
ए साँच्ची नै है।
के कुदिरहेछ फेरि यता ऊ त गइरहेछ त, के आयो? गफ लगाइदिएको यसलाई गफ लगाइदिएको हामीले।
त्यो कहाँ हो?
के त्यहाँदेखि यहाँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ खतरा डाँडा छ होइन।
उयो
चट्ट परेर भोलि पर्सि म हिरोनी भएँ भने सुटिङ गर्नु फिक्स यहीँ आउँछु। ल ल ल ल। अनि त्यही हो साथीहरू, हामी चाहिँ अब सभा खोला तरेर पनि अब तुमलिङ टाढा निस्किन आँटिरहेको छौँ। तर चाहिँ निस्किन चाहिँ बाँकी नै छ। त्यस्तै त्यस्तै छ साथीहरू जिन्दगीको गोरेटोमा यस्तै यस्तै छ, यसरी हिँड्नु परिरहेछ। त्यही हो। गाइस बाटोमा हामीले माछा भेट्ने देख्यो, भाग्यमानीको भूतै कमाएर यी बाटो बाटो माछा लडिरहेको हुन्छ। यी
यी अघि बाइकमा बाइकमा जाँदाखेरि झाऱ्यो क्या
हेर्नु त बिचरा, आमा कत्रो बडा माछा,
यत्रो बडा है बोक्न
कत्रो बडा माछा।
कस्तो झाऱ्यो।
यहाँ हेर्नुहोस् बिचरालाई मारेर लिएर अनि यसरी बाटोमा फ्यालेपछि त अनि त्यो खोलामा मर्छ जस्तो लाग्यो होला कि, पानी भुटभुट गरेर नि यहाँ लिएर आएछ नि। ल्याले माछा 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 समात्दै टक्क लाएर चन्द्रमा बनाउने ठाउँमा आइपुगिसकेका छौँ हामी चाहिँ। हेर्नुहोस् चन्द्रमा, चन्द्रमाको हातको माछा देख्यो मान्छेले, हातको माछा देखेर त माग भने म त दिन्न फेरि। हेर्नुहोस् विदेशको
कसले गर्दा बनाएको नि?
नि। यता हेर्नुहोस्, यता नि यस्तो छ है। अनि माछा छ यहाँ। साथीहरू हिँड्दै हिँड्दै टक्क तुमलिङ टार बजार पनि आइपुग्यो। बजार होइन, तल्लो टार, माथिल्लो टारबाट माछा भेटेर चट्ट परेर। अनि हेर्नुहोस् यस्तो ढुसे लाग्छ हाम्रो चाहिँ यतिखेर घाम लागिसक्यो। उपत्यका हो नि त, उपत्यका छेउछेउको नदीका बहावबाट टक्क ढुसी आएपछि त अनि अरे वाह। अनि यताबाट चाहिँ हाम्रो मनोकामना स्कुल पुगिन्छ। ओहो हो हो, हेर्नु माछा धोइदिएको नि हामीले, भुइँ कत्रो आँ गरेको, चुप चुप भनेको आँ गरिरहेछ। ल साथीहरू त्यस्तै त्यस्तै, अब एकैचोटि बजारमा गएर भेटौँ है त। ल चट्ट परेर हेर्नुहोस् तुमलिङ टार बजार, चट्ट हेर्नुहोस् बजार चाहिँ यत्तिको लागिरहेछ, यत्तिको। हो हो हो, हेर्नुहोस् हेर्नुहोस्, झलक झलक हेर्नुहोस् है, झलक झलक, छोटो मिठो छोटो छोटो मिठो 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 सब। यो खास यहाँको विशेषता सखर। अब यता सक्यो, अब यत्तिको लागिरहेछ, यत्तिको बजार गाइस। अब यहाँबाट लाग्छौँ हामी, किनकि पारी उकालोमा फेरि घाम भेट्न सक्छ, त्यही भएर अब यहाँबाट गयौँ। अब माछा साछा भेटेर गयौँ, अब बजार हेरी गयौँ, त्यही हो। यता हेर्नुहोस् बजार, तुमलिङटार बजार। गाइजहरू होइन, टक्क लाएर यो एयरपोर्टको छेउछेउ कुद्दैछौँ कि हामी चाहिँ। अनि तपाईँको बहिनी हुनुहुन्छ नि, तपाईँको मिस पवित्राको बेहेना रिसारा रिसारा अघि अघि हिँड्दैछ। ए रिसाइरहनु भएको छ उहाँ चाहिँ, ए नबोलिकन एक्लै हिँडिरहनु भएको छ। हेर्नुहोस् एयरपोर्ट, पिलेनमा तुमलिङ झरेर मोटरमा खात बढी वारी जमुना गीत गाउँदै चौसँग मारे। हो हो, हाम्रो त्यति राम्रो नेपालको सबैभन्दा होचो उपत्यका अरुण उपत्यकामा यसरी हिँड्न पाइरहेको छौँ साथीहरू जिन्दगीको गोरेटोमा। अनि मेरो बुढले चाहिँ योभन्दा अघिल्लोचोटि त्यो घरले झर्ना जाँदाखेरि आउँदाखेरि म चाहिँ अब यो तुमलिङ त म कहिले आउँदिनँ, ओक्सेजान कहिले आउँदिनँ भन्नुभएको थियो। त्यही पनि टक्क परेर आउनुभयो। अब जाँदिनँ भनेको ठाउँमै आउनु पर्ने नि, कस्तो नि, म त आउँछु भनेकै थिइनँ नि भन्दै हो नि त, त्यो पनि आइहाल्नु भयो। के गर्नु जिन्दगी गोरेटोमा यस्तो छ साथीहरू। अनि टक्क लाएर स्कुल जाने क्रमहरू बढिरहेको छ, मेमोरीहरू अलिअलि यस्तो दिमागमा आइरहेको छ। म पनि स्कुलमा पढेको, यो ड्रेस लाएर पढेको भन्ने भइरहेछ। यता पारी पारीको नजरा यस्तो देखिरहेको छ, त्यही हो। यस्तो छ है, यस्तो ढुसे लागेर साथीहरू, त्यस्तो त्यस्तै छ है, त्यस्तै त्यस्तै छ। ल साथीहरू चट्ट परेर सभा खोला तर्दै तुमलिङ निस्किँदै तुमलिङ बजार हेर्दै चट्ट परेर हामी चाहिँ आइसकेका छौँ अरुण खोला, नो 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 अरुण नदी। हेर्नुहोस् तुर्की आइसकेका छौँ ए तुर्के। नढोकी गइस्, यत्रो ठुलो खोलालाई त उसले ढोक्दैन नि, के भन्नु। हेर्नुहोस् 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 हेर्नुहोस्, अरुण तरेर दाजै तमर तरेर आयो हामी वीर, आयो हामी वीरताको गाथा कोरेर। हो हो, कस्तो लाग्दैछ त। त्यही हो साथीहरू, अब चट्ट परेर अब उकालो बाटो हिँड्नुपर्छ, गाडी रहेन भने चाहिँ। अनि त्यस्तै त्यस्तै छ साथीहरू। लपको पाना देखिनस् आज? अब हेर्नु थाल्यो, भेटिहाल्छस्। लपको पाना देख्छ मेरो बुन्ने त, यो खोला खोला लपको पाना देख्छ, ऊ ऊ लपको पाना ऊ गर्छ। त्यही हो साथीहरू, जिन्दगीको गोरेटोमा यस्तो यस्तो छ है हाम्रो पुल चाहिँ। यो पुल बनाउनलाई कति टाइम लाग्यो होला, कसरी बनायो होला, यो जोड्ने जोड्ने कहिले कहिले जोडो होला, कतिजना मान्छेले बनायो होला है। तपाईँहरूलाई कहिले काहीँ दिमागमा यस्तो आउँदैन? हेर्नु त, यत्रो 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 यो कसरी ल्यायो होला, यत्रो खोलामा यो बनाउँदा यो खोला कत्रो थियो होला, कसरी ल्यायो होला त है। हेर्नुहोस् त, हेर्नुहोस्।
अब मलाई चटपटे बनाउनलाई नै मतलब टाइम लाग्छ नि त नि, यत्रो खोलाको पुल बनाउनलाई कति टाइम लाग्यो होला त। सबै जोडेको छ, फेरि जोड्ती जोड्ती जोडेको छ, एक ठाउँ पनि मिस्टेक छैन। अरे वाह, कहिलेकाहीँ यस्तो यस्तो क्वेसनहरू पनि दिमागमा ल्याउने गर्नुहोस्, सधैँ चिलमा नहिँड्नुहोस् म जत्तिकै। ए ल गाइस त्यही हो, अब जान्छौँ हामी उकालो बाटो। उकालो बाटो पनि मन लाग्यो भने भ्लगमा निकाल्ने नै छौँ, त्यही हो साथीहरू। जिन्दगीको गोरेटोमा सालघारीको उकालो हिँड्दैछु म। म्याडम म पछाडि, म यहाँ छु। अनि हामीलाई साथी भेटेको छौँ, उहाँ चाहिँ उहाँ माथि पुग्नु भइसक्यो। उहाँ हामीभन्दा ढिलो हिँड्छु भन्दै थियो, हामीलाई छोडेर ऊ माथि पुग्नु भइसक्यो। सालघारीको उकालो हिँड्दैछु म टक्क लगाएर साथीहरू। यस्तै छ। ओह्रालो झर्दा त पाखे पाखे फिल्म सुटिङ हुन थाल्यो भने उकालो आउँदा त नहुने रहेछ यो। गाह्रो छ गाइस। माउन्टेन ड्युको साथमा उकालो चढ्दैछौँ। यहाँ हुनुहुन्छ यस्तो। अनि यहाँ सभा पोखरी भलिबल पेजले चाहिँ ताप्लेजुङमा ऐतिहासिक पुसे मेला 2082 समीक्षा अधिकारी प्लस प्रकाश सपुतको साथमा रहेछ नि। ताप्लेजुङ कहाँ पर्छ अरे क्या मैले हँसाउँछ हँसाउँछ। माउन्टेन ड्युको साथमा उकालो चढ्दैछौँ। फोहोर लाग्यो फोहोर लाग्यो, यहाँ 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 घिस्रेर इ इ इ ला कस्तो त हौ, तेरो के पर्छ। अनि 40 सेकेन्डमा हामी कति धेरै बोलेको। यहाँ हेर्नु न यहाँ, हेलो हेलो के गर्नुभएको? हेर्नु न कति सानी जानु। को अरे भन्नु त? अरू बुनलाई आर्जु दिदी अरे। यहाँ तिनजना भाइ बुनुले आर्जु दिदी होइन त उहाँहरू त। ऊ त मेरो बुनु सन्जिता पो त। सन्जिता कहाँको आर्जु दिदी भन्नु त? कहाँको आर्जु दिदी? होइन होइन त्यो घर त बोया पो त। ल्या आर्जु दिदी सुनिस् सुतिस् कि क्या हो? हजुर खादबारी होइन, बोया हो बोया, उता उता। हजुर बोया गएको है, बस्नुहोस् है आर्जु दिदी। अरे कि म यहाँबाट तुमलिङटार खतरा देख्यो त, यता घारी भएर नदेखिँदो रहेछ। त्यही हो। ल गाइजहरू लाग्यौँ है, लाग्यौँ। कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। अब हामी 800 हाराहारीमा पुग्छौँ, किनकि 720 जना त हामी भइसकेका छौँ। हामी सबैलाई बधाई छौँ। हामी 720 का सदस्यताका साथमा हामी पवित्रा तामाङ 22 को युट्युब च्यानलको एउटा फ्यामिली बनिसकेका छौँ, एउटा परिवार बनिसकेका छौँ। सबैजनालाई मनैदेखि बधाई छ। त्यही हो साथीहरू। हस्,
कल्पनाले गरिदियो
के
यसलाई चाहिँ
के भन्दैछ यसले, के भन्दैछ? त्यही हो साथीहरू, हामी जाँदैछौँ है टक्क लाएर। यस्तै छ हिँड्नु, यसरी हिँड्नु भनेको धेरै राम्रो कुरा हो होइन। यसरी आफ्नै गाउँठाउँ आफ्नै नेपालको भूमिमा यसरी हिँड्न पाउनु सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूले झन् यसरी मेरो च्यानलबाट यस्तो राम्रो राम्रो भिडियो हेर्न पाउनु झन् भाग्यमानी कुरा हो। तर उकालो आएपछि गलिन्छ होइन। अनि त्यही हो। अनि एउटा ब्याग पनि यति गह्रौँ हुन्छ कि यति गह्रौँ हुन्छ, त्यही हातले उयो पुस्दै त्यही हातले।
पानी
ल साथीहरू त्यस्तै त्यस्तै छ। अनि हामी अघि बढ्दैछौँ है, त्यही हो। अनि मैले के भन्दै थिएँ, उहाँले एउटा काजु दिनुभयो, भुलाइदिनु भयो। तपाईँलाई पनि धन्यवाद भिडियो हेर्नु भएकोमा। घाम पनि कत्रो लागेको हो। तपाईँ कहाँदेखि आउनु भएको? मेरो भ्लगमा welcome छ। यस्तो लट्ठी टेक्नुपर्ने, यस्तो लट्ठी टेक्नुपर्ने स्थिति चाहिँ कसरी आयो? ल साथीहरू यस्तै यस्तै छ। हामी टारीको स्कुल छेउमा आइपुग्यौँ। चट्ट परेर भाउजू निस्किनु भयो। अनि हामी लाग्यौँ है साथीहरू।
अब खाजा एकैचोटि हामी झ्याउफरी निस्केर खान्छौँ होला सायद। त्यही हो, त्यस्तै त्यस्तै छ।
मम्मी के खानु
कस्तो लाग्दैछ तपाईँलाई? फेरि एकचोटि आउनु हुने कि आउनु हुने? यहीँ बात गर्नुहोस्। आउँछु भने आउँछु, आउँदिनँ भने आउँदिनँ। लु यो भ्लगमै भन्नुहोस्। आउनुहुन्छ?
भन्दिनँ भन्दिनँ।
आउनुहुन्छ? भ्लगमा आउँदिनँ भने आउनुहुन्छ उहाँ। आउँछु भन् त। कस्तो के घाम चाहिँ कत्रो लागेको है। तर अस्ति हामी 12 बजे त तल तुर्के पारिपट्टिको भित्तातिर कुद्दै थियौँ नि। ल गाइस त्यही हो, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो के भन्थ्यो टारी छेउको बर पिपल, टारी छेउको होइन टारी स्कुलको छेउको। साथीहरू टारी गाउँमा आएर टक्क लाएर के खाएको अरे बयार, बयार खाँदै हामी अघि बढ्दैछौँ। किनकि यहाँ हामीले हाम्रो टारी गाउँको होनहार कलाकार, यता फेरि बिग फ्यान, उहाँ चाहिँ बिग फ्यान हुनुहुन्छ उहाँहरूको
बिजी भन्नु
पहिलो
बिजी छ।
एकछिन न, यता हो,
त्यो कहाँ हो?
यताबाट उहाँ यता पुग्छ हौ। के भन्थ्यो पहिलो भिडियो आउँदा हाम्रो पनि धेरै बिग फ्यान भएको, दोस्रोचोटिको भिडियोले झन् बिग फ्यान भए। अनि हामी उहाँले दिनुभएको यो बाहिर खाँदै अगाडि जाँदैछौँ है त गाइजहरू। यस्तै यस्तै छ है। कति धेरै कुखुरा हौ, कति धेरै। ल गाइज त्यस्तै त्यस्तै छ, आफ्नो आफ्नो ठाउँ अनुसारको खानेकुरा खाँदै हिँड्दैछौँ। गर्मी गाइज के हो यो? यता हेर्छु सुन्तलै सुन्तला, जता हेऱ्यो सुन्तलै सुन्तला। ओहो हो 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 ओहो हो, केही भनिनौँ है हामी, केही बोलिनौँ। सुन्तला खेती नै सुन्तला खेती मात्रै छ साथीहरू। अनि यो म्याडम कहाँ पुगेर भएको नि अघिदेखि मैले क्वेसन गर्छु, बोल्नु नि हुन्न, चल्नु नि हुन्न, हाँस्नु मात्रै हुन्छ, हि गरेर दाँत मात्रै देखाउनुहुन्छ। आमामा सुन्तला के साह्रो फलेको भन्दै हुन्छ म्याडम पनि। अनि हामी पनि अनि टक्क लाएर अब हामी झ्याउपरी छेउ निस्किन आँट्यौँ। अहिले चाहिँ हामी डोजर बाजे होइन बालेन दाईको डोजर ट्रक बाजेहरू भएकोतिर आइपुगेका छौँ। अब झ्याउपरी निस्किन आँट्यौँ। अब त तेर्सै तेर्सो छ, पारीदेखि मात्रै उकालो छ साथीहरू। ल साथीहरू टक्क लाएर हामी झ्याउपखरी निस्किसक्यौँ। अब झ्याउपखरीबाट हामी तल्लोबाट जान्छौँ, यस्तो जान्छौँ यस्तो तेर्सै तेर्सो तलबाट पुगेर चाहिँ उकालो चढ्छौँ। अब यस्तै यस्तै छ, माया गर्दै जानु होला। त्यही हो, झ्याउपखरी बजार भन्नाले हामी बजार साइडबाटै जाँदैनौँ, यो साइड साइडबाट घुमेर यता निस्केर जान्छौँ। अनि त्यस्तो त्यस्तै छ, त्यस्तो त्यस्तै छ। मेरो कपाललाई कहिले छोड्दा राम्रो देख्छ, कहिले बाँध्दा राम्रो देख्छ। हेर्नुहोस् यतापट्टिको दृश्य। हामी उहाँ बसेको थियौँ, उहाँ यतै यतै बसेको थियौँ। यहाँ त धेरै छैन हाम्रो मेमोरी त। खासमा भन्नुपर्दा हामी यो झ्याउपखरीमा त्यति धेरै चाहिँ छैन, यासी दिन आउँदाखेरि चाहिँ अलिअलि अलिअलि छ। त्यही हो, अब हामी आइपुग्यौँ। यो सुन्तलाको जति बयान गरे पनि हामी सक्दैनौँ साथीहरू। यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, हेर्नु है है झ्याउपखरी पुरै सुन्तला, यता पनि सुन्तला, यता पनि सुन्तला, उहाँ पनि छ सुन्तला, सुन्तलै सुन्तला। अनि म कहाँ हराएँ त्यही थाहा छैन।
कता यताबाट आएको है?
बाटै चिन्न छोडिसक्यो साथीहरू। हामी चाहिँ झ्याउपखरीमा खाजा नखाइकन बोकेर हिँड्यौँ। यहाँ के छ होला गेस गर्नुहोस्। ल गाइस त्यही हो, अब हामी लाग्यौँ अगाडि अगाडि बढ्दैछौँ। अब चाहिँ खासै खासै हामी भिडियो ल्याउँदैनौँ। ल गाइस बाई बाई। जाउँ न साथीहरू, मैले पछाडि पछाडि आउँदै थियो कि उता के हो अब हेर्नु त, जाउ जाउ त्यतै हो। आफू आएको बाटो त थाहा छैन अनि के भन्नु क्या, उता हो के भयो भनेर क्या यस्तो मोबाइल यस्तो दिइरहेको थिएँ, के भन्न आँटेछ भनेको। जाउ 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 उता हो के भयो? लो
खाएको
छुल्दी चाहिँ पाइँदैन सिकाउने तपाईँको कान्छी बहिनीलाई।
जे पायो त्यही सिकाउने होइन। यता रुद्राक्षको त एउटै त्यो के भन्छ, मतलब एकै ठाउँ जोडिएको भन्दा थियो, उसले चाहिँ एउटै हाँगामा दुईवटा फलाएर छ, यी जोडेको अरे नि हो त भनेर यसरी हेरेको त। जे पायो त्यही सिकाउने होइन लेखानी बहिनीहरूलाई। यसले त आज त गाइज भिडियोमा क्याप्चर गर्न मात्रै सकिनँ सुरुमा, पछि मात्रै हुन्छ क्या मजाक। त्यस्तै त्यस्तै हो दिदीहरू, यस्तो नसिकाउनु आफ्नो प्यारी प्यारी बेनालाई। हेर्नु न सुन्तला, ए सुन्तला च्याक्सी एक मान रक्सी, ए दिनै पर्छ। ए ल, हामी त गयौँ। अब हामी कहाँ आइपुग्यौँ भने अझै छ, खोला पुग्नै बाँकी छ, खोलाबाट माथि जानै बाँकी छ। त्यस्तै त्यस्तै छ साथीहरू, त्यही हो। काले चुप, कालु कालु, एउटा कालु यहाँ। उता जाऊ, उता जाऊ, उता कालु
तेरो म आयो।
कालु साँच्ची ऊ यो कुकुरदेखि यति डर लाग्छ, यति डर लाग्छ कि पछाडिबाट आएर बा खुट्टामा दाँत गाडिसके जस्तो लाग्छ क्या मलाई चाहिँ फेरि। साँच्ची हो क्या बुनु, साँच्चै पो भनेको त, कुकुरदेखि यस्तो डर लाग्छ। ऊ सुन्तला बरु माथिल्लो बाटो जानुपर्छ। ऊ माथिल्लो बाटो गएको भए त्यो उयसमा भेट्थ्यो नि, त्यो उयसमा
ए अस्ति हामी
त्यो उयोबाट के अस्ति हामीले खाएको ठाउँमा।
के भन्छ के
कति छिटो बाटो यस्तो भइसकेछ है। हिजोसम्म कस्तो थियो नि, फक्स्याक फक्स्याक थियो। गाई रुद्राक्ष त भुइँमा देख्नु हुँदैन मेरो बुढी त आम्मामामामा, उसले यस्तो बोक्यो भने उसलाई वास्तै छैन। पानी उतै जाउँ ल साथीहरू, त्यस्तै त्यस्तै छ होइन जिन्दगीको गोरेटोमा साथीहरू।
जाने कि उता
अनि त्यहाँबाट हामी सरासर हिँडेको हिँडेकै छौँ। अनि देख्न सक्नुहुन्छ सागबारी साग छ, तपाईँहरूको माया हो असाध्यै लाग्छ। त्यस्तो त्यस्तो छ है साथीहरू, त्यस्तो त्यस्तो। साथीहरू हामी कहाँ आइपुग्यौँ अब हेर्नुहोस् यहाँबाट कस्तो देखिन्छ। वाह, झ्याउबारी यहाँ छ। त्यताबाट त्यता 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 हुँदै गहिरोमा झरेर उकालो उकालो चढेर यहाँ आयौँ। बिहिबारे डाँडा उहाँ छ, उहाँ यहाँ कति हिँड्नु भन्नु नभएको, घर पुग्नु पर्यो, घरमा गएर खानुपर्ने। त्यही हो साथीहरू, जाँदैछौँ हामी, गएको गएकै छौँ। त्यही हो,